भगवान, देवता, मन्दिर, तीर्थयात्रा, तिलक टीका, मुर्तिपुजा, माला, मन्त्र तन्त्र, शास्त्र पुराण, यज्ञ हवन, अनुष्ठान, श्राद्ध, ग्रह नक्षत्र, ज्योतिष गणना, शुभ अशुभ, यिनको कुनै समय अर्थ थियो, तर अहिले उनीहरू बेकार भएका छन्। यी समाधानका बाह्य साधनहरू मात्र थिए वा यससँग केही आन्तरिक सम्बन्धहरू पनि थिए? के समय तिनीहरूलाई फिर्ता लिन तयार हुनेछ? जसरी हाम्रो हातमा चाबी छ, यदि हामीले कुनै कुरालाई सिधै चाबीबाट बुझ्ने कोसिस गर्छौँ भने हामी त्यसको ताला भेटाउन सक्दैनौँ। चाबीले तालाको कुनै सूचना दिँदैन। चाबी आफैमा पूर्ण रूपमा बन्द छ। हामी चाबी भाँच्न सक्छौँ, काट्न सक्छौँ वा फलाम वा धातुहरूलाई पगाल्न सक्छौँ, समात्न सक्छौँ, तर हामी चाबी मार्फत पत्ता लगाउन सक्ने खजनाको बारेमा कुनै जानकारी वा सूचना पाउन सक्दैनौँ। त्यो चाबीले कुनै पनि ढोकाको सूचना दिँदैन। त्यस्तै हाम्रो जीवनमा पनि यस्तो चाबी छ जसको ढोकाभित्र लुकेको खजना हामीलाई थाहा छैन। जीवनमा यस्ता धेरै चाबीहरू छन् जसले केही खजनाहरूका ढोकाहरू खोल्न सक्छन्, तर खजनाको बारेमा न त हामीलाई थाहा छ, न त त्यसबाट खुल्ने तालाको बारेमा हामीलाई केही थाहा छ। जब न तालाहरू न त खजनाहरू थाहा हुन्छ, तब स्वाभाविक रूपमा हाम्रो हातमा के बाँकी छ त्यसलाई चाबी भन्न सकिँदैन। त्यो चाबी त्यति बेला चाबी हुन्छ जब ताला खोल्न सकिन्छ, नत्र त्यो एउटा फलामको टुक्रा मात्र हो। केही नखोल्दा पनि कहिलेकाहीँ बोझ नै बनिरहन्छ, किनकि त्यो चाबीले खजनाको बारेमा थाहा हुँदैन, तर कतै आशा भने लुकिरहेको हुन्छ। त्यसपछि फ्याँकिदिन मन लाग्दैन। मानव जातिको यो बेहोस गन्ध अचेतनमा कतै रहिरहन्छ। त्यो चाबीले हजारौं वर्ष पहिले ताला खोल्दै आएको मानिसको अचेतनमा कतै रहन्छ। केही खजना पाउने आशाले हामी त्यो चाबीको बोझ बोक्छौँ, तर न त अब कुनै खजना खुल्छ न ताला खुल्छ। तैपनि यो कुञ्जी बेकार छ भनेर कसैले जति व्याख्या गरे पनि हामीले यसलाई फ्याँक्ने साहस जुटाउन सक्दैनौँ। मनको कुनै कुनामा कतै न कतै ताला खुल्ने आशा बाँकी नै रहन्छ। पृथ्वीमा कुनै पनि जाति यस्तो छैन जसले मन्दिर जस्तो संरचना निर्माण नगरेको होस्। यसलाई मस्जिद पनि भन्न सकिन्छ, चर्च, गुरुद्वारा पनि भन्न सकिन्छ। कुनै समय थियो जब अरू जाति छन् भन्ने पनि थाहा थिएन। त्यसैले मन्दिर बाहिरबाट आएका कल्पनाशील मानिसहरूले यो कुरा बनाएको होइन, यो मानव चेतनाबाट निस्किएको कुरा हो। मानिस जति टाढा, जतिसुकै एक्लो पहाड वा कुनै समुद्रको किनारमा किन नहोस्, उसले मन्दिर जस्तो केही न केही बनाएको हुन्छ। त्यसैले मानव चेतनाबाट नै केही बाहिर निस्किरहेको छ। यो अनुकरण होइन, एकअर्कालाई हेरेर मन्दिर बनेको छैन। त्यसैले विभिन्न प्रकारका मन्दिरहरू बनाइए, तर मन्दिरहरू मात्र बने। मस्जिद र मन्दिरमा धेरै फरक छ। तिनीहरूको प्रणालीमा धेरै भिन्नता छ, उनीहरूको योजनामा धेरै भिन्नता छ, तर आकांक्षामा भने कुनै भिन्नता छैन। त्यसैले एउटा कुरा जन्मन्छ, मानिस जहाँ भए पनि जतिसुकै अपरिचित किन नहोस्, त्यो व्यक्तिको चेतनामा कतै न कतै केही बीज लुकेको हुन्छ। त्यो एउटा कुरालाई ध्यानमा राख्नु पर्दछ। दोस्रो, यो पनि ध्यानमा राख्न आवश्यक छ कि हजारौं वर्ष बित्दै जान्छ, न हामीसँग खजना रहन्छ, तर पनि हामीसँग जुन चाबी छ, कुनै पूर्ण अज्ञात आसक्तिले गर्दा हामी त्यो चाबी बोकिरहेका हुन्छौँ, जसलाई हजारौं प्रहार हुन्छ, जसको बुद्धि चारैतिरबाट टुट्न खोज्छ, जसलाई आजको युगका बुद्धिजीवीहरूले सबै हिसाबले अस्वीकार गर्दछन्। यतिका बावजुद पनि मानिसको दिमागले उसलाई समातिरहन्छ। तसर्थ यसका पछाडि यो दोस्रो कुरा याद राख्न आवश्यक छ कि मानिसको अवचेतनमा कतै आज उसलाई थाहा नभए पनि कतै न कतै कुनै न कुनै समय ताला खुल्ने गर्दथ्यो भन्ने एउटा चेतना अवश्य छ। हामी मध्ये कोही पनि नयाँ जन्म लिएका होइनौँ, हामी सबै धेरै पटक जन्मेका छौँ।
हाम्रो अस्तित्व नभएको कुनै युग थिएन। हामी त्यहाँ नभएको क्षण कहिल्यै आएको छैन। त्यो दिन हाम्रो चेतना थियो, तर त्यो चेतना आज हजारौं तहमुनि गढेर बसेको छ र यो चेतना अचेतन बनेको छ। त्यो दिन हामीले त्यो मन्दिरको रहस्य थाहा पाएका थियौँ, ढोका खोलेको देखेका थियौँ र त आज पनि त्यो सम्झना हाम्रो अचेतनको कुनै कुनामा गढेको छ। बुद्धिले यसलाई अस्वीकार गर्न सक्छ, तर बुद्धि त्यति गहिरो छैन जति स्मृति गहिरो हुन्छ। तसर्थ सबै प्रहारको बावजुद र सबै व्यर्थ देखिने बावजुद पनि केही चिजहरू छन् जुन कायम रहन्छ र हट्दैन। यो तब मात्र सम्भव छ जब हामीले अनन्त जन्मको यात्रामा अनगिन्ती पटक केही थाहा पाएका छौँ, तर आज बिर्सेका छौँ, तर आज भुल भएको छ। यिनीहरूलाई बाह्य उपकरणको रूपमा मात्र प्रयोग गरिएको छ, तर यसको आन्तरिक अर्थ र उद्देश्यहरू पनि छन्। सबैभन्दा पहिले मन्दिर बनाउने कल्पना यो सम्पूर्ण संसारमा मानिसको मात्र हो। जनावरले पनि घर बनाउँछन्, पन्छीले पनि गुण बनाउँछन्, तर मन्दिर बनाउँदैनन्। मानिस र जनावरमा जतिसुकै विभेदको रेखा कोरिए पनि यो एउटा भेद हो। मानिस मन्दिर बनाउने प्राणी हो। मन्दिर अरू कसैले बनाउँदैन। आफ्नै लागि आवास एकदम प्राकृतिक छ, जो कोहीले पनि आफ्नो बस्ने ठाउँ बनाउँदछ। साना किराहरूदेखि लिएर चराहरू, जनावरहरू पनि आफ्नो आवास बनाउँछन्, तर भगवानको लागि निवास बनाउनु मानिसको एक विश्वव्यापी विशेषता हो। भगवानको गहिरो समझ बिना मन्दिर निर्माण हुनै सक्दैन। परमात्माको गहिरो समझ हराए पनि मन्दिर बाँच्न सक्छ, तर समझ बिना निर्माण हुन सक्दैन। तिमीले आफ्नो घरमा गेस्ट हाउस बनाउँछौ किनकि पाहुनाहरू आउँछन्। पाहुनाहरू आएका थिएनन् भने गेस्ट हाउस पनि बन्ने थिएन। यद्यपि यो सम्भव पनि छ कि यदि अतिथिहरू अब आएनन् भने पनि अतिथि गृह अतिथि गृह नै रहन्छ। त्यसो भए भगवानको लागि निवासको अवधारणा ती क्षणहरूमा उत्पन्न भयो जब भगवान केवल कल्पनाको विषय थिएन, कल्पनाको कुनै कुरा मात्र थिएन। यो धेरै मानिसहरूका लागि अनुभवको विषय थियो र भगवानको अवतरणको प्रक्रिया उहाँको लागि एक विशेष निवास, एक विशेष स्थान जहाँ भगवान अवतरण गर्न सक्नुहुन्छ, पृथ्वीको हरेक कुनामा आवश्यक महसुस भएको थियो। सबै कुराको अवतरणमा, चाहनामा, ग्रहणशील हुनुमा एक संयोजन हुन्छ। रेडियो तरङ्गहरू अहिले पनि हामीबाट गुज्रिरहेका छन्, तर हामी तिनीहरूलाई समात्न सक्षम छैनौँ। रेडियो उपकरण बिना यो समात्न गाह्रो हुन्छ। यदि भोलि यस्तो समय आयो भने यो आउन पनि सक्छ, भोलि ठुलो युद्ध हुन पनि सक्छ र हामी सबैबाट यो प्रविधि अवरुद्ध हुन सक्छ। र तिम्रो घरमा एउटा रेडियो छ र तिमी यसलाई फ्याँक्न चाहँदैनौ। सयौँ वर्षपछि त्यहाँ कुनै एउटा रेडियो स्टेसन हुने छैन। त्यसपछि त्यो रेडियोबाट केही सुन्न सकिँदैन। त्यसपछि यसको फाइदा बेफाइदा तिम्रो 10 पुस्तापछिको मानिसले थाहा पाउन सक्दैन। तर हामी यति बताउन सक्छौँ कि यो रेडियो हाम्रो बा, हजुरबा, जिजुबाजेले बचाएर राख्नु भएको थियो। उहाँहरू बचाउनका लागि आग्रहशील हुनुहुन्थ्यो र यसको उपयोगिता उनीहरूले बताएनन्, किनकि आज यसको उपयोग छैन। यदि हामीले रेडियो तोडेर सबै समाधानहरू खोज्यौँ भने पनि सङ्गीत बजाउन वा समाचार सुन्न सक्दैनौँ। रेडियोलाई तोडेर केही पाइँदैन। यो केवल आग्रहक वा रिसेप्टिभ मात्र थियो। यसबाट मिठो सङ्गीत पनि बज्ने गर्थ्यो। सङ्गीत कहीँ थियो, यसले समात्ने गर्थ्यो, टिप्थ्यो अनि सुनिन्थ्यो। समाचार कहीँ थियो, यसले टिप्ने गर्थ्यो, यसले रिसेप्ट गर्ने गर्थ्यो। त्यसैले मन्दिरहरू रिसेप्टरहरू थिए, तिनीहरू ग्रहण गर्ने उपकरणहरू थिए। भगवान जताततै हुनुहुन्छ, तिमी पनि सर्वत्र उपस्थित छौ, भगवान पनि सर्वत्र उपस्थित छन्, तर एक विशेष समायोजनमा तिमी अनट्युन हुन्छौ, तिम्रो ट्युनिङ मिल्छ, मेल खान्छ। त्यसैले मन्दिर रिसेप्टरको रूपमा प्रयोगमा आयो। त्यहाँको सम्पूर्ण व्यवस्था यस्तो थियो कि हामीले ईश्वरीय अनुभूति, ईश्वरीय अस्तित्व, ईश्वर भक्ति स्वीकार गर्न सक्छौँ। जहाँ हामी यसलाई खोल्न र प्राप्त गर्न सक्छौँ, सम्पूर्ण व्यवस्था मन्दिरको जस्तै थियो।
विभिन्न मानिसहरूले विभिन्न तरिकाले यो व्यवस्था गरेका थिए र यसले फरक पार्दैन कि विभिन्न रेडियो निर्माताहरूले विभिन्न प्रकारका रेडियोहरू बनाउँछन्, तर गहिरो उद्देश्य एउटै हुन्छ। जसरी यो देशमा मन्दिर बनेका छन्, केही 3-4 प्रकारका मन्दिरहरू विशेष प्रकारका छन्। जुनसुकै अनुकरणमा सबै मन्दिरहरू बनाइएका थिए, यस देशमा बनेका मन्दिरहरू आकाशको आकारमा बनेका थिए। मन्दिरको गुम्बज आकाशको आकारको छ र उद्देश्य यो हो कि यदि मैले आकाशमुनि बसेर ओम जप गरेँ भने मेरो उच्चारण नष्ट हुनेछ। मेरो शक्ति धेरै कम छ, चारैतिर विशाल आकाश छ, मेरो बोली मतिर फर्काउन सकिँदैन, यो हराएर जानेछ। म जति पुकार गर्छु त्यो पुकार मलाई फर्केर फेरि आउँदैन, अनन्ततामा हराएर जान्छ। मन्दिरको गुम्बज यसरी बनाइएको थियो कि मेरो पुकारलाई मलाई फर्काइदियोस्। यो आकारको सानो प्रतिकृति हो, ठ्याक्कै अर्ध गोलाकार। आकाशले चारैतिर पृथ्वी छोएपछि सानो आकाश बन्दछ। मैले तल जति पुकार, मन्त्र वा ध्वनि गरे पनि आकाशमा हराउने छैन। गोल गुम्बजले त्यो ध्वनिलाई फिर्ता ल्याउँछ। गुम्बज जति धेरै गोलो हुन्छ उति सजिलरी आवाज फर्किन्छ र अधिक प्रतिध्वनि उत्पन्न हुन्छ। त्यतिखेर मन्दिरको गुम्बजलाई उचित प्रबन्ध मिलाइएको थियो र त्यस्तै ढुङ्गाहरू प्रयोग गरिएको थियो जसले आवाज फर्काउन धेरै सक्षम होस्। जसरी अजन्ताको बौद्ध चैत्य छ, यसमा प्रयोग गरिएका ढुङ्गाहरूले उही तीव्रताका साथ आवाज फर्काउँछन्। जसरी तबेला जति जोडले बजायो त्यसरी नै तीव्रताका साथ ध्वनि निस्कन्छ। धेरै विशेष मन्त्रहरू जुन धेरै सूक्ष्म छन्, सामान्य गुम्बजहरूमा फर्काउन सक्ने छैनन्। त्यसका लागि ती ढुङ्गाहरू विशेष रूपमा प्रयोग गरिएका छन्। यसको उद्देश्य के हो भने सबै गुम्बजमा पनि ओम जपिन्छ र गुम्बज ओम जपको लागि बनाइएको हो। जब धेरै तीव्रताले ओम जपिन्छ, मन्दिरको गुम्बजले सम्पूर्ण जप हामीलाई नै फर्काउँछ। एक वृत्त बन्छ, उच्चारण, ध्वनि र फर्कने ध्वनिको सर्कल बन्छ। मन्दिरको गुम्बजले प्रतिध्वनित ध्वनि हामीलाई फर्काउँछ र सर्कल सिर्जना गर्दछ। यो सर्कलको आनन्द पनि अचम्मको छ। खुल्ला आकाशमुनि ओम जप्यौँ भने त्यो घेरा बन्दैन र हामीले आनन्दको अनुभूति महसुस गर्न सक्दैनौँ। त्यो सर्कल बनेपछि मात्र हामी उच्चारण गर्ने मात्र होइन, फेरि पनि सुन्न सक्ने बन्छौँ। त्यो रिसिभर पनि बन्छ। त्यो फिर्ती आवाजसँग दिव्यताको अनुभूति प्रवेश गर्न थाल्छ। हामीले बनाएको आवाज सामान्य मानवको हो, तर फर्कने बित्तिकै त्यो एउटा नयाँ गति र नयाँ शक्ति लिएर फर्कन्छ। यो मन्दिर, यस मन्दिरको गुम्बजलाई मन्त्रद्वारा ध्वनि चक्र बनाउन प्रयोग गरिएको थियो र धेरै शान्त एकान्तमा बसेर नाम जप गर्यौँ भने घेरा बन्ने बित्तिकै विचार रोकिन्छ। त्यहाँ एउटा घेरा बन्यो अनि विचार रोकियो। मैले धेरै पटक भनिसकेको छु, महिला र पुरुष बीचको यौन सम्पर्कमा शक्तिको घेरा सिर्जना हुन्छ र वृत्त बनेपछि मात्र संयोगको क्षणले समाधिको सङ्केत गर्छ। पद्मासन वा सिद्धासनमा बसेका बुद्ध र महावीरका मूर्तिहरूलाई हेऱ्यौँ भने तिनीहरू पनि सर्कल बनाउने तरिका हुन्। दुवै खुट्टा जोडेर दुवै हात खुट्टामा राख्दा पुरै शरीर गोलो घेरामा काम गर्न थाल्छ। आफ्नै शरीरमा रहेको बिजुली कतैबाट बाहिर जाँदैन, पूर्ण चक्रमा घुम्न थाल्छ, सर्किट बन्छ र सर्किट बन्ने बित्तिकै विचार शून्य हुन्छ। यदि हामीले यसलाई विद्युतको भाषामा भन्यौँ भने तिमी भित्रको विचार कोलाहल हुनु भनेको तिम्रो ऊर्जाको गोलाकार नहुनु हो, त्यहाँ एउटा सर्कल नबन्नु हो। जब त्यो विचार सर्कल बन्छ तब त्यो ऊर्जा बन्छ अनि शान्त हुन थाल्छ। त्यसैले मन्दिरको गुम्बजबाट सर्कल बनाउने प्रक्रिया धेरै अचम्मको छ र यसको एक घनिष्ठ अर्थ पनि छ। हामीले मन्दिरको प्रवेशद्वारमा घन्टी टाँगेका छौँ यही कारणले। ओम जप गर्दा गर्दै कहिलेकाहीँ धेरै बिस्तारै गऱ्यो भने हामीलाई ख्याल नआउन पनि सक्छ, बिस्तारै मानिस बिर्सन पनि सक्छ। घन्टीको चर्को आवाजले तुरुन्तै त्यो चक्रको याद दिलाउँछ अनि त्यो प्रतिध्वनि लहर बनेर आउँछ। तिब्बतीहरूले मन्दिरमा घन्टी राख्दैनन्, उनीहरूले धातुबाट बनेको भाँडो घडा जस्तै राख्छन् र त्यसलाई घुमाउन काठको लट्ठी राख्छन्। यसलाई 7 पटक भित्र घुमाएर हिर्काउँछन्। जब 7 पटक घुमाएर हिर्काउँदा त्यसको पूर्ण स्वर निस्किन्छ।
पुरै भाँडो कराउँछ अनि पूर्ण मन्त्र निस्कन्छ, ओम मणि पद्मे हम। एक पटक मात्र होइन, 7 पटक। यो एउटा 7वटा वृत्त बन्छ। ठिक त्यस्तै तिमीले पनि मन्दिरभित्रको भाँडो जस्तै आफूभित्र प्रहार गर्नुपर्छ अनि मन्दिर पनि दोहोर्याउन सुरु गर्छ कि ओम मणि पद्मे हुम। तिम्रो हरेक रोमले यसलाई स्वीकार गर्नेछ र यसलाई फिर्ता फ्याँक्नेछ। केही बेरमा न तिमी न मन्दिर, मात्र बिजुलीको घेरा बाँकी रहन्छ र जब बिजुलीको सर्कल रहन्छ त्यहाँ तिमी रहँदैनौ। याद गर, ध्वनि बिजुलीको सबैभन्दा सूक्ष्म रूप हो। यो कुरालाई पनि ध्यानमा राख्न जरुरी छ, किनकि अहिले विज्ञानले भन्छ कि ध्वनि विद्युतको रूप हो। सबै कुरा विद्युतको रूप हो, ध्वनि विद्युतको रूप हो। तर भारतीय दर्शनको धारणा अलि फरक छ। भारतीय दर्शन भन्छ बिजुली पनि ध्वनिको रूप हो। ध्वनि आधार हो, बिजुली आधार होइन। त्यसैले शब्द ब्रह्म। बिजुली भनेको ध्वनिको एक रूप मात्र हो। अहिले यसमा धेरै समानता देखिएको छ। अहिले विज्ञानले ध्वनिलाई विद्युतको रूप भन्न थालेको छ। प्राथमिक को हो भन्नेमा अलिकति मत भिन्नता छ। अहिले विज्ञानले विद्युत नै प्राथमिक भन्छ, तर भारतीय दर्शन ध्वनि प्राथमिक हो भन्छ र ध्वनिको सूक्ष्मता नै विद्युत हो। विज्ञान भन्छ ध्वनि एक प्रकारको बिजुली हो। अब धेरै सम्भावना छ, विज्ञानले छिट्टै शब्द ब्रह्म पत्ता लगाउँछ। यो धेरै सम्भावना छ। यो मन्दिरको गुम्बजमुनि उत्पन्न भएको आवाजको अनुभव हो, किनकि जब ओमको तीव्र आवाज आउँछ तब साधकले मन्दिरभित्र केही समयपछि थाहा पाउँछ कि मन्दिर पनि गायब भयो अनि म पनि गायब भएँ, बिजुली मात्र बाँकी छ। यो कुनै पनि प्रयोगशालामा निकालिएको निष्कर्ष होइन। यसो भन्नेहरूको कुनै प्रयोगशाला पनि थिएन। उनीहरूले एउटा मात्र प्रयोगशालामा प्रयोग गरे, त्यो हो उनीहरूको मन्दिर। उनीहरूले त्यो मन्दिरमा के सिके भने आवाजबाट सुरु भयो र अन्ततः बिजुली मात्र बाँकी रह्यो। यो अनुभव गर्न मन्दिरको गुम्बज बनाइएको थियो। जब पश्चिमी मानिसहरूले पहिलोपटक भारतीय मन्दिरहरू देखे, उनीहरूले तिनीहरूलाई अस्वस्थ पाए। स्वाभाविक रूपमा त्यहाँ धेरै झ्यालहरू र ढोकाहरू थिएनन्। केवल एउटा राख्न सकिन्छ र त्यो पनि धेरै सानो, ताकि कुनै न कुनै रूपमा यसले भित्र उत्पन्न भइरहेको ध्वनिको घेरा नतोडोस्। त्यसैले तिनीहरूले महसुस गरे कि यो पूर्ण रूपमा अँध्यारो, फोहोर, बन्द, कुनै बाहिर हावा निस्कन सक्दैन। त्यसैले यी मन्दिरहरू अस्वस्थ छन्, अहाइजेनिक छन्। चर्च सफा छ र ठुल्ठुला झ्यालहरू छन्, ढोकाहरू छन्, प्रकाश पनि जान्छ, हावा पनि जान्छ, यो स्वच्छ छ। मैले पहिले नै भनेको छु, साँचो बिर्सियो भने कठिनाइ आउँछ। हाम्रो मन्दिरमा झ्याल र ढोका किन छैन भनेर भारतमा कसैले पनि एकजनाले पनि भन्न सकेनन्। हामीले पनि यो अस्वस्थ छ भन्ने सत्य हो भन्ने महसुस गरेनौँ। हामीले पनि यो अस्वस्थ छ र यो सत्य हो भन्ने महसुस गर्यौँ र कसैले पनि भन्न सकेन कि देशका सबैभन्दा स्वस्थ मानिसहरू यी मन्दिरहरूमा बस्छन्। यी मन्दिरहरूमा रोग भन्ने चिज नै थिएन। यी मन्दिरहरूमा बसेर पूजा गर्ने मानिस सबैभन्दा स्वस्थ मानिसहरूमध्ये एक थिए। यो पनि अनुभव हुन थाल्यो कि ओमको ध्वनिको प्रभावले असाधारण रूपमा शुद्धि हुन्छ। विशेष ध्वनिहरू छन् जसको प्रहारले शुद्धता ल्याउँछ र त्यस्ता पनि विशेष ध्वनिहरू छन् जसको प्रहारले अशुद्धता ल्याउँछ। विशेष आवाजहरू छन् जसले रोगलाई प्रवेश गर्न दिँदैन, त्यस्तै विशेष ध्वनिहरू छन् जसले रोगहरूलाई पनि निम्तो दिन सक्छ। तर ध्वनिको सम्पूर्ण विज्ञान हराएको छ। जसले भने शब्द नै ब्रह्म हो, शब्दको लागि भन्न सकिने सबैभन्दा ठुलो कुरा जे छ त्यही भने। ब्रह्मभन्दा ठुलो कुनै अनुभव थिएन र उनीहरूलाई शब्दहरूभन्दा गहिरो केही पनि थाहा थिएन जुन प्रयोग गर्न सकिन्छ। सबै रागहरू, सबै रागिणीहरू, सबै पूर्वका सङ्गीत ब्रह्मको अभिव्यक्तिको विस्तार हो। सबै राग, सबै रागिनीहरू मन्दिरमा नै जन्मिए। सबै नृत्यहरू पहिले मन्दिरहरूमा उत्पन्न भए, त्यसपछि अन्य ठाउँहरूमा फैलियो। किनभने ध्वनिको अनुभव गर्ने साधक मन्दिरमा नै थिए। उनीहरूले आवाजमा भिन्नता देखे। 40 वर्ष पहिले काशीमा एक सन्त थिए, विशुद्धानन्द। विशुद्धानन्दले ध्वनिको विशेष प्रभावबाट जो कोहीको मृत्यु हुन सक्छ भनेर प्रमाणित गर्न सयौं प्रयोगहरू गरे र उनी बन्द मन्दिरको गुम्बजमा बसिरहेका थिए जुन पूर्ण रूपमा अस्वस्थ थियो।
र जब उनले पहिलो पटक 3 अङ्ग्रेजी डाक्टरहरूको अगाडि प्रयोग गरे, ती 3जना अङ्ग्रेजी डाक्टर चरा लिएर भित्र पसे अनि विशुद्धानन्दले केही आवाज निकाले, चरा पीडाले कराएर मर्यो र तिनैजना डाक्टरले चेक गरे र उनीहरूले चरा मरेको घोषणा गरे। त्यसपछि विशुद्धानन्दले अर्को आवाज निकाले, चरा फेरि कराउन थाल्यो र जीवित भयो। त्यसपछि पहिलो पटक शङ्का उठ्यो कि ध्वनि झड्काको परिणाम हुन सक्छ। अहिले हामी अन्य झड्काको नतिजा स्वीकार गर्छौँ किनभने विज्ञानले त्यही भन्छ। हामी भन्छौँ कि यदि तपाईँको शरीरमा विशेष किरणहरू पर्छन् भने विशेष परिणाम आउँछ र शरीरमा विशेष औषधि हाल्यो भने विशेष परिणाम आउँछ, विशेष रङहरूले विशेष परिणाम ल्याउँछन्। त्यस्तै ध्वनि विशेष किन हुन सक्दैन? हाल पश्चिमका केही प्रयोगशालाहरू कसरी ध्वनिहरू जीवनसँग सम्बन्धित हुन सक्छन् भन्ने विषयमा मूल काममा संलग्न छन् र 2-3 प्रयोगशालाहरूले धेरै गहिरो परिणाम दिएका छन्। विशेष आवाजको नतिजाले आमाको स्तनबाट दुध निकाल्न सहयोग गर्छ भन्ने कुरा धेरै पहिले नै स्पष्ट भइसकेको छ। 6 महिनामा फूल दिने बिरुवाको विशेष नजिकै आवाज निकाल्यो भने चाहिँ 2 महिनामा फूल दिन सक्छ। त्यस्तै विशेष आवाज निकालेमा गाईले दिने दुधको दोब्बर दुध दिन सक्छ। त्यसैले आज रुसका सबै डेरीहरूमा कुनै पनि गाईको बिना ध्वनि दुध निकालिँदैन। अब यो यसको व्यापक प्रसारको कुरो हो। फलफुल, तरकारी, दुध र गाईलाई आवाजले असर गर्छ भने मानिसलाई असर नगर्ने कुनै कारणै छैन। स्वस्थ र अस्वस्थता आवाजको विशेष लहरहरूमा निर्भर गर्दछ। यसले मन्दिरको गुम्बजमा एक धेरै गहिरो स्वच्छता प्रणाली थियो जुन हावामा बाँधिएको थिएन। हावा मिसाएर मात्रै स्वस्थ हुन्छ भन्ने विश्वास थिएन, नत्र 5000 वर्षको लामो अनुभवमा यो कुरा दिमागमा नआएको असम्भव छ। भारतका ऋषिहरू बन्द गुफाहरूमा बसेका छन् जहाँ प्रकाश वा हावा आउँदैन। बन्द मन्दिरमा बसेर त्यहाँ साना ढोकाहरू छन् जसबाट प्रवेश गर्नको लागि झुक्नु पर्दछ। कतिपय मन्दिरमा भित्र पस्नु पर्दछ, तर अझै पनि मानिसहरूको स्वास्थ्यमा कुनै नराम्रो परिणामहरू कहिल्यै भएनन्। हजारौं वर्षको अनुभवमा यस्ता कुराले स्वास्थ्यमा नराम्रो असर गरेको पाइँदैन। तर जब पहिलो पटक शङ्का उत्पन्न भयो, हामीले हाम्रा मन्दिरका ढोकाहरू चौडा गर्न थाल्यौं, झ्यालहरू राख्यौं, हामीले तिनीहरूलाई आधुनिकीकरण गर्यौं, यो नजानेर कि आधुनिकीकरणका पछि मन्दिरहरू सामान्य घर समान हुनेछन्, तिनीहरूले ग्रहणशीलता गुमाउँछन् जसको लागि तिनीहरू कुञ्जी थिए। त्यसैले मन्दिरको वास्तुकलाको ध्वनिसँग गहिरो सम्बन्ध छ। यसको वास्तुकला ध्वनिसँग सम्बन्धित छ। यो सबै ध्वनिको शास्त्र हो। कुन कोणबाट ध्वनि प्रहार गर्नुपर्छ भन्ने हिसाब पनि छ। उभिएर कुन आवाज निकाल्ने र बस्दा कुन आवाज निकाल्ने भन्ने हिसाब पनि छ। कुन ढिलाइ गर्ने भन्ने पनि लेखाजोखा छ, किनकि उसको स्ट्रोकहरू उभिँदा परिवर्तन हुन्छन्, बस्दा उसको स्ट्रोकहरू परिवर्तन हुन्छन्। कुन आवाजहरू सँगै निकालिन्छ भन्ने आधारमा पनि परिणामहरू फरक हुन्छन्। तसर्थ यो धेरै रोचक छ कि जब पश्चिमी भाषाहरूमा वैदिक साहित्यको अनुवाद हुन थाल्यो, स्वाभाविक रूपमा पश्चिममा भाषाको जोर भाषामा मात्र थियो, ध्वनिगत थिएन। यदि कुनै शब्द लेखिएको छ भने वैदिक दृष्टिकोणमा त्यो शब्दको लेखन र बोलीमा त्यति महत्त्व हुँदैन जति त्यसभित्र विशेष ध्वनि र परिणामहरू समावेश गर्न आवश्यक हुन्छ। संस्कृतको जोड ध्वनिमा छ, भाषामा होइन। फोनोटिक हो, लिङ्ग्विस्टिक होइन। त्यसैले हजारौं वर्षदेखि बहुमूल्य ग्रन्थ लेखिएको थिएन, किनभने लेख्ने बित्तिकै यो परिवर्तन हुनेछ। शास्त्रहरू लेखेर होइन, बोलेर मात्र ट्रान्सफर गर्न सकिन्छ भन्ने कन्सेप्ट थियो, किनभने जब लेखिन्छ शब्दहरू बन्नेछन् र ध्वनिका सूक्ष्म संवेदनाहरू मर्नेछन्, तिनीहरूको कुनै प्रश्न हुने छैन। अब राम लेख्ने हो भने पाठकले 50 तरिकाले पढ्न सक्छन्। कसैले रमा अलिकति जोड दिन सक्छ, कसैले अमा अलिक बढी जोड दिन सक्छन्, कसैले ममा अलिक कम जोड दिन सक्छन्। उसले कसरी जोड दिन्छ भन्ने त्यो पाठकमा भर पर्छ। लेखेपछि फोनोटिक जोड समाप्त भयो, अब यसलाई फेरि डिकोड गर्नुपर्दछ। त्यसैले हजारौं वर्षदेखि कुनै ग्रन्थ लेख्नु हुँदैन भन्ने जिद्दी थियो। कारण एउटै थियो कि उनको ध्वनि प्रणाली हराउनु हुँदैन। त्यसैले सिधै एक व्यक्तिबाट अर्को व्यक्तिमा यसलाई ट्रान्सफर गरिँदै आएको थियो। त्यसैले हामी शास्त्रलाई श्रुति भन्दछौँ। सुनेर जे पायो त्यो शास्त्र हो।
हामीले पढेर जे पाउँछौँ त्यसलाई शास्त्र भनिँदैन, किनभने त्यो एक वैज्ञानिक प्रतिक्रिया थियो। ध्वनि कसरी प्रभावित हुन्छ, कहाँ कमजोर हुन्छ, कहाँ तीव्र हुन्छ, लेख्न गाह्रो हुन्छ अनि अप्ठ्यारो पनि पर्ने हुन्छ। जुन दिन यी शास्त्रहरू लेखिए तिनीहरूको मौलिक आन्तरिक प्रणाली विघटन भयो। जब लेखिए तब कसैको कुरा सुन्न आवश्यक भएन। किताब बजारमा पाइन्छ, बस पढे भयो र अब ध्वनिको कुनै सवालै रहँदैन। यो पनि चाखलाग्दो छ कि यी शास्त्रहरूले अर्थमा कहिल्यै जोड दिएनन्। उनीहरूको जोड अर्थमा थिएन। हामीले तिनीहरूलाई लिपिबद्ध गरेपछि मात्रै अर्थमा जोड दिएको बुझ्न थाल्यौँ, किनकि यदि लेखिएको कुनै कुराको अर्थ छैन भने त्यसलाई हामी पागल भन्छौँ। हामीले यसको अर्थ दिनुपर्दछ। वैदिक श्लोकहरूमा अझै पनि यस्ता शब्दहरू छन् जसको अर्थ व्याख्या गर्न सकिँदैन। ती शास्त्रहरू, ती शब्दहरू जसको अर्थ बुझ्न सकिँदैन, ती शब्दहरू वास्तविक हुन्, किनभने तिनीहरू शुद्ध फोनेटिक हुन्। तिनीहरूमा कुनै भाषिक अर्थ थिएन। ओम मणि पद्मे हम तिब्बती मन्त्र छ, यसमा अर्थको कुनै प्रश्न नै छैन। ओममा पनि अर्थको कुनै प्रश्न नै छैन, यसमा कुनै अर्थ छैन। त्यहाँ एक ध्वनिक चोट छ र त्यहाँ परिणामहरू छन्। त्यहाँ ध्वनिक चोट र यसको परिणामहरू छन्। अब जब साधकले बारम्बार ओम मणि पद्मे हम दोहोर्याउँदछ, उसको शरीरमा विभिन्न चक्रहरू प्रभावित हुन थाल्दछन् र ती चक्रहरू सक्रिय हुन थाल्दछन्। यसको अर्थ के हो भने यो प्रश्न होइन, प्रश्न यो छ कि यसको उपयोगिता के हो, यो ध्यानमा राख्नु आवश्यक छ। पुराना शास्त्रहरूले अर्थमा जोड दिँदैनन्, उपयोगितामा जोड दिन्छन्। बुद्धलाई कसैले सोध्यो सत्य के हो? बुद्धले भन्नुभयो सत्यको परिभाषा त्यो हो जुन कुरा प्रयोग गर्न सकिन्छ। सत्यलाई विज्ञानले पनि यही तरिकाले परिभाषित गर्छ, विज्ञानले पनि त्यस्तै गर्छ, व्यवहारिक परिभाषा गर्छ। सत्य के हो भनेर उसले भन्ने छैन, उसले प्रयोगशालामा प्रयोग गर्छ र त्यो देखाउँछ कि सत्य के हो। तिमी भन्छौ हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ। यो साँचो होस् या झुटो होस् भन्ने वास्ता गर्दैनौ। पानी बनाएर देखाउन सक्छौ भने त्यो सत्य हो, पानी बनाउन नसके त्यो असत्य हुनेछ। हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ वा बन्दैन भन्ने कुराको कुनै तार्किक वा वैधता रहँदैन। बनाउन सक्छौ भने बनाएर देखाऊ, बन्यो भने साँचो हो, बनेन भने मिथ्या साबित हुन्छ। 5000 वर्ष अघि जसरी धर्मको व्याख्या गरिन्थ्यो ठिक त्यस्तै विज्ञानले पनि सत्यको व्याख्या गर्दछ। धर्मले पनि भन्थ्यो जे काममा आउँछ, जसलाई प्रयोग गर्न सकिन्छ त्यही सत्य हो। त्यसैले ओमको कुनै अर्थ छैन, यसको उपयोग मात्र छ। त्यहाँ कुनै अर्थ छैन, त्यहाँ उपयोगिता छ। मन्दिरको कुनै अर्थ छैन, तर यसको प्रयोग छ र यसलाई प्रयोग गर्नु एक कला हो। सबै कलाहरूमा एउटा त्रुटि छ जुन जीवन्त हस्तान्तरण हुन एकदमै गाह्रो छ। मैले कतै पढेको थिएँ कि करिब 1500 वर्ष अघि चीनमा एकजना सम्राट थिए। उनलाई धेरै मासु मन पर्थ्यो। यति मन पर्थ्यो कि उनले खाने मासु उनकै अगाडि काट्नु पर्दथ्यो। उसलाई काटेको हेर्न बहुत आनन्द लाग्थ्यो। त्यसैले उसको कसाई 15 वर्षदेखि नियमित बिहान आउँथ्यो र उसको अगाडि जनावर मारेर काट्ने गर्थ्यो। एक दिन सम्राटले सोधे, तिमीले काट्नका लागि ल्याएको यो हतियार फेरेको मैले कहिल्यै देखेको छैन। 15 वर्ष भइसक्यो, यसको धार पनि मरेको छैन। कसाई भन्छ कि यसको धार कहिल्यै मर्दैन। यसको धार तब मर्छ जब कसाई दक्ष हुँदैन। धार तब मर्छ जब कसाईले सही ठाउँ कहाँ हो पत्ता लगाउन सक्दैन। हतियार मासुको कहाँबाट जान्छ र दुई हड्डीको बीचमा पर्छ कि पर्दैन भन्ने थाहा भयो भने यसको धार कहिले मर्दैन। यो मेरो पुर्खौली पेसा हो, यो मेरो पुर्ख्यौली कला हो। यो हतियारको धार सुस्त हुँदैन, बरु हरेक दिन जनावरहरू काटेर अझ तिखा हुँदै जान्छ। सम्राटले भने, के तिमी मलाई यो कला सिकाउन सक्छौ? कसाईले यो कला सिक्न धेरै गाह्रो हुने बतायो। यो त जब मलाई चेतना भयो त्यहाँबाट नै बुबाको नजिकै गएर उभिएर यसलाई अनुभव गर्न थालेँ मैले। यो कला मैले सिकेको होइन, यसलाई मैले अनुभव गरेको हुँ। मैले यो कलालाई पिएको छु, रसस्वादन गरेको छु। मैले यो कसैबाट सिकेको छैन। म बाबुको छेउमा गएर उभिन्थेँ। यो दिनौँ मलाई भइरहेको थियो। दिनभरि जनावरहरू मारिन्थ्यो, म नजिकै उभिन्थेँ। कहिले बन्चरो बोकेर जान्थेँ, कहिले पशुका काटिएका अङ्ग बोकेर जान्थे। मैले यसलाई पिएँ। यदि तपाईँ पनि यो कुरामा सहमत हुनुहुन्छ भने मेरो नजिक आउनुहोस्, उभिनुहोस्, कहिले उठ्नुहोस्, कहिले काट्नुहोस्, कहिले हतियार लिएर बस्नुहोस्, हेर्दै गर्नुहोस्। यदि तपाईँ यसलाई पिउन सक्नुभयो भने पिउनुहोस्, तर म यो कुरा सिकाउन चाहिँ सक्दिनँ। विज्ञान सिकाउन सकिन्छ, कला सिकाउन सकिँदैन। हामी विज्ञान सिकाउन सक्छौँ, हामी कला सिकाउन सक्दैनौँ। कला आत्मसात गर्नुपर्दछ। यी सबै मन्त्रको कुनै अर्थ छैन, कलात्मक प्रयोग छ। त्यसैले हामी साना केटाकेटीलाई यो पिलाउने गरिन्थ्यो। उनीहरूले मन्दिरको कला सिक्ने गर्दथे। तिनीहरूले के सिकेका थिए भनेर कहिल्यै थाहा थिएन। तिनीहरूले मन्दिरमा जाने कला सिके, मन्दिरमा बस्ने कला सिके, तिनीहरूले मन्दिरको प्रयोग उपयोगिता सिके। जीवनमा समस्या पर्दा उनीहरू दौडेर मन्दिर जान्थे, मन्दिरबाट शान्त भएर फर्किन्थे। उनीहरू हरेक बिहान मन्दिरमा आउने गर्दथे, किनकि मन्दिरमा जे पाइन्छ त्यो अरू कतै पाउन मुस्किल थियो। तर उनीहरूले यो सानैदेखि समातेका थिए कि उनीहरूलाई कहिल्यै सिकाउने कुरा नै रहेन। उनीहरूले यसलाई आत्मसात गरे, पिए। सिकाउन नसकिने कुराहरू धेरै छन्। जहाँ कला छ त्यहाँ सिकाउन गाह्रो छ। यी मन्दिरहरूमध्ये यस मन्दिरमा ध्वनिको सम्पूर्ण व्यवस्था प्रयोगात्मक व्यवस्था हो। त्यसैले गुरुले दिएको मन्त्रमा जोड थियो। यो मन्त्र तिमीले सधैँ जान्दछौ। सायद गुरुले तिम्रो कानमा भन्छन् राम राम जप, अनि तिमीलाई अचम्म लाग्न सक्छ, राम रामकै लागि किन गुरु चाहियो? होइन, यहाँ रामको शब्दमा होइन, ध्वनिमा जोड दिएको छ, जुन संसारलाई थाहा छैन। र रामको पनि उपयोग 50 थरी छ। अहिले वाल्मीकिको सारा कथा सुनेका छौँ र त्यो कथा हामीलाई बचकानी भएको छ। रत्नाकर अज्ञानी, अशिक्षित र असंस्कृत थियो। त्यसैले गुरुले राम जप गर भन्दा मरा जप गर्न थाल्यो। मरा मरा जप गरेर ज्ञान प्राप्त भयो। जब यी कुञ्जीहरू हराउँछन् तब यस्तो गडबड उत्पन्न हुन्छ। सत्य यो हो कि राम मन्त्रको रूप हो। राम राम भन्दै गर्दा भित्रबाट मरा मरा निस्कन थाल्छ, तब मात्र एउटा सर्कल वृत्त बन्दछ। द्रुत गतिमा राम राम भन्नु जब स्थिति पूर्ण रूपमा उल्टो हुन्छ र मरा मरा निस्कन थाल्छ तब त्यो आवाजमा सही ध्वनि उत्पन्न हुन्छ। र जब मरा मरा निस्कन्छ तब एक अचम्मको घटना घट्छ र त्यो घटना यो हो कि अब तिमी छैनौ, तिमी मरेका छौ। यो अनुभवको क्षण हो। जब तिमी रहन्छौ, मर्छौ, तब बल्ल घटना घट्दछ।